नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा सिकाउन जाँदैछु। सपोर्ट भनेको के हो त? मार्केट कन्टिन्यू तलतिर गइरहेछ र कुनै एउटा एरिया, कुनै एउटा प्राइसबाट मार्केट फर्किन्छ भने त्यो एरियालाई हामीले सपोर्ट भन्छौँ र मार्केट बढ्दै जाँदा कुनै एउटा एरिया अथवा कुनै एउटा पोइन्टबाट मार्केट रिभर्सल हुन्छ भने त्यस्तो एरियालाई हामीले रेसिस्टेन्स भन्छौँ। जस्तै एउटा इक्जाम्पलको लागि 200 को मा एउटा स्टकको प्राइस चलिरहेछ है। स्टकको प्राइस 200 चलिरहेछ, 200बाट बढेर मार्केट 300 जान्छ। यो एरियालाई हामीले सपोर्ट मानौँ इक्जाम्पलको लागि। यो एरियालाई हामीले सपोर्ट मानौँ। 200मा स्टकको प्राइस छ र प्राइस यो एरियाबाट बढेर जान्छ, कहाँ जान्छ त? 300 जान्छ। यो एरियालाई हामीले 300 मानौँ है। यो एरियामा स्टकको प्राइस छ 300। 200बाट प्राइसको मार्केट प्राइस बढ्न थाल्यो, 200बाट बढ्न थाल्यो। बढ्दै गर्दा सिधै बढेर जाने होइन, higher high higher low higher high higher low बनाउँदै इन्टरनल लिक्विडिटी लिँदै जाने हो है। इन्टरनल एक्सटर्नल लिक्विडिटी लिँदै जाने हो। 200बाट बढ्न थालेको प्राइस 300 पुग्यो। अब 200मा बाई गरेको मान्छेलाई धेरै प्रफिट छ। अब 300 पुगिसकेपछि मान्छेले बेचिदिन्छ। यो एरियाबाट प्राइसले के गर्छ? रिजेक्सन खान्छ। त्यसपछि मार्केट के हुन्छ? करेक्सनमा जान्छ। फेरि कुन एरियामा आउँछ त? 200मा आउँछ। 300 पुगेको स्टक अब त 200 आयो, अब त बाई गर्नुपर्छ भनेर यो एरियामा के गर्छन् त? बाई गरिदिन्छन्। त्यसपछि के हुन्छ? मार्केट फेरि बढिदिन्छ। सपोर्टलाई हामीले डिस्काउन्ट जोन, रेसिस्टेन्सलाई हामीले प्रिमियम जोन पनि भन्न मिल्छ, अथवा सपोर्टलाई डिमान्ड जोन अथवा रेसिस्टेन्सलाई सप्लाई जोन पनि भन्न मिल्छ। र मार्केट यो एरियामा एउटै रेन्जमा बसिरहेछ, 200 300 200 300 गर्दै बसिरहेछ। कुनै पनि दुईवटा पोइन्ट, एउटा यो पोइन्ट, दुईवटा पोइन्टमा प्राइस ठोकेर माथि जान्छ भने यसलाई हामीले सपोर्ट भन्छौँ। यो चाहिँ सपोर्ट हो, यसलाई हामीले अब स्ट्रङ सपोर्ट भन्न मिल्छ है। कुनै दुईवटा पोइन्ट दुईचोटि प्राइस ठोकेर माथि जान्छ भने यसलाई हामीले स्ट्रङ सपोर्ट भन्न मिल्छ र दुईचोटि प्राइस ठोकेर प्राइस तलतिर आउँछ भने यसलाई हामीले के भन्न मिल्छ? रेसिस्टेन्स भन्न मिल्छ। यसलाई हामीले रेसिस्टेन्स भन्न मिल्छ। यसलाई हामीले के भन्छौँ त? रेसिस्टेन्स भन्छौँ। सपोर्ट माथिको के भयो? रेसिस्टेन्स भयो। माथिको के भयो? रेसिस्टेन्स। यो चाहिँ रेसिस्टेन्स लाइन भयो। यो एरियामा प्राइस जाँदाखेरि प्राइस ठोकिरहेछ बारम्बार। 200लाई चाहिँ हामीले डिस्काउन्ट जोन अथवा सपोर्ट भनौँ। यो एरियाबाट प्राइस बढ्दै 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 गयो, बढ्दै गयो, 300 गयो, 100 रुपियाँ प्रफिट भयो। यो एरियामा मान्छेहरूले यत्रो धेरै प्रफिट भयो, अब योभन्दा माथि जाँदैन भनेर यो एरियामा बेचिदिन्छ। त्यसपछि फेरि मार्केट करेक्सनमा आउँछ, 200मा आउँछ। त्यसपछि फेरि मार्केट पहिलाको रेटमा आयो, अब किन्नुपर्छ भनेर यो एरियामा मान्छेहरूले किन्छ। त्यसपछि फेरि मार्केट बढ्दै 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 जान्छ र फेरि त्यही 300को एरियामा पुग्छ। त्यसपछि फेरि यो एरियामा सप्लाई आउँछ, किनभने पहिलाको सप्लाई जोन यो एरियामा पहिला मान्छेहरूले बेचिरहेको थियो, यो एरियामा फेरि पनि डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ भनेर फेरि बेचिदिन्छ। फेरि त्यही सपोर्टमा आउँछ 200को आसपासमा। 200को आसपासमा आइसकेपछि अब पहिलाको बाई जोनमा आयो, अब चाहिँ बाई गर्नुपर्छ भनेर मान्छेहरूले बाई गरिदिन्छ। त्यसपछि मार्केट बढिदिन्छ। कहाँसम्म जान्छ त? सप्लाई जोनसम्म जान्छ। सप्लाई जोन भनेको कति? 300, 300 स्ट्रङ सप्लाई जोन। यसरी मार्केट के गर्छ त? 300 पुग्छ, फेरि आउँछ कहाँ? 200मा आउँछ, 200मा आउँछ फेरि। 200 चाहिँ हाम्रो सपोर्ट हो इक्जाम्पलको लागि मानौँ। 300 चाहिँ हाम्रो रेसिस्टेन्स हो। एकचोटि यहाँ ठोक्कियो रेसिस्टेन्स भयो, एकचोटि यहाँ ठोक्कियो रेसिस्टेन्स भयो, यो सप्लाई जोन भयो। अब फेरि प्राइस त्यहाँ जाँदाखेरि यो एरियामा रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। यो चाहिँ के भयो? सप्लाई जोन भयो। अब फेरि मार्केट घटेर तल आयो, 200मा आयो, यो चाहिँ के भयो त? सपोर्ट भयो, स्ट्रङ सपोर्ट भयो। अब फेरि यो एरियामा मार्केट आउँदाखेरि यो के भयो त? सपोर्ट भयो। यसरी मार्केट तल माथि तल माथि गर्दै बसिरहेछ भने दुईचोटि अथवा दुईचोटि भन्दा धेरैचोटि प्राइस ठोकेर तल अथवा माथि गरिरहेछ भने त्यसलाई हामीले सपोर्ट एन्ड रेसिस्टेन्स भन्छौँ। र मार्केटमा यस्तै गरेर धेरैचोटि लङ कन्सोलिडेसन हुन्छ, एउटै रेन्जमा मार्केट तलमाथि तलमाथि गरिरहेछ भने फाइनल्ली ब्रेकआउट गर्नै पर्छ है। फाइनल्ली ब्रेकआउट नगरी सुक्खै छैन। कुनै पनि वाललाई हामीले ह्यामरले बारम्बार हान्छौँ भने त्यो वाल टुट्न सक्ने चान्सेस हुन्छ र मार्केटमा पनि सपोर्ट एन्ड रेसिस्टेन्सलाई बारम्बार प्राइस ठोकिरहेछ बारम्बार भने त्यो सपोर्ट होस् अथवा रेसिस्टेन्स, फाइनल्ली त्यसले के गर्नुपर्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ। एकचोटि ठोकियो, दुईचोटि ठोकियो, तिनचोटि ठोकियो, चारचोटिको पालामा ब्रेकआउट गर्न सक्ने चान्सेस हुन्छ। ब्रेकआउट गर्दाखेरि बुलिस माराबुजु क्यान्डलले हाई भोल्युमका साथ ब्रेकआउट गर्छ र रिटेस्ट गर्छ र माथि जान खोज्छ भने हामीले यस्तो कन्डिसनमा इन्ट्री गर्छौँ र ब्रेकआउटमा बाई कहिले पनि गर्दैनौँ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै हामीले यो एरियामा बाई गर्छौँ। रिटेस्ट पछि मात्रै मार्केट माथि जान खोज्छ भने मात्रै बाई गर्छौँ, किनभने हामीले ब्रेकआउटमा बाई गऱ्यौँ भने ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ। हाम्रो लागि पो 1000 कित्ता 2000 कित्ता बाई गर्न पनि सजिलो छ, सेल गर्न पनि सजिलो छ। स्मार्ट मनीलाई बाई गर्न पनि गाह्रो छ, सेल गर्न पनि गाह्रो छ। त्यही भएर सप्लाई जोन ब्रेक गरिदियो भने के हुन्छ त, रिटेलरहरू बाई गर्न आउँछ भनेर सप्लाई जोन ब्रेकआउट गरिदिएर फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर हामीले ब्रेकआउटमा बाई गर्दैनौँ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मार्केट माथि जान खोज्छ भने मात्रै बाई गर्छौँ, रिटेस्ट पछि मात्रै हामीले बाईको लागि हेर्छौँ है। अब ब्रेकआउट गरिसक्यो, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्छ भने अबको लागि चाहिँ हाम्रो यही पहिलाको रेसिस्टेन्स चाहिँ अबको लागि सपोर्ट हुन्छ है। अबको लागि चाहिँ हामीले पहिलाको रेसिस्टेन्स यो चाहिँ के भयो, सपोर्ट। अब मार्केट यो एरियामा आउनेवाला छ। अब मार्केट बढेर जाला है। यो सप्लाई जोन ब्रेक गर्यो, ब्रेक गर्यो, रिटेस्ट गर्यो, त्यसपछि माथि गयो। अब मार्केट घटेर आउँदाखेरि कहाँसम्म आउँछ त, घटेर आउने नै हो भने यही एरियामा आएर फेरि माथि जान सक्ने चान्सेस हुन्छ है। यसलाई चाहिँ हामीले अब के भन्न मिल्छ त, सपोर्ट। यसरी माथि जान्छ मार्केट। अब हामीले पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्नुपर्ने। सप्लाई जोन कसरी आइडेन्टिफाई गर्ने त, सप्लाई जोन कसरी आइडेन्टिफाई गर्ने, प्राइस दुईचोटि अथवा दुईचोटि भन्दा धेरैचोटि प्राइस ठोकेर तल गइरहेछ भने त्यसलाई हामीले स्ट्रङ सप्लाई जोन भनेर मान्न सक्छौँ। त्यो एरियाबाट प्राइस रिजेक्सन गरेको हुन्छ। त्यसको इक्जाम्पल हामी चार्टमा हेरौँ, नेप्सेमा पनि हेर्न सक्छौँ। नेप्सेमा हेरौँ, विकलीमा हेर्दा अलिकति बेटर होला है। एकचोटि विकलीमा हेरौँ, डेलीमा पनि हेर्न सक्छौँ हामीले, 1 आवरमा पनि हेर्न सक्छौँ। Support resistance daily 1 hour 30 minute जुनसुकै टाइम फ्रेममा पनि सपोर्ट रेसिस्टेन्स भेटिन्छ। यो एरियामा लङ कन्सोलिडेसन भइरहेको थियो है। यो एरियामा साइडवेज मार्केट 1800देखि 2200को मार्केट भनेको डाउन ट्रेन्ड पनि होइन, अप ट्रेन्ड पनि होइन, यो चाहिँ साइडवेज मार्केट हो। साइडवेज मार्केटमा सपोर्ट रेसिस्टेन्सले कस्तो मजाले काम गरिरहेको थियो। सपोर्टमा आउने मार्केट बढ्ने, रेसिस्टेन्समा जाने मार्केट घट्ने भइरहेको थियो। यो एरियामा के भयो, यो एरियामा मार्केट आयो, मार्केट घटेर तल आयो, यो एरियामा मार्केट आयो, त्यसपछि मार्केट बढ्यो, यो एरियाबाट मार्केट घट्यो, यो एरियाबाट मार्केट घट्यो, यसरी मार्केट घट्यो। अब यो एरियामा मार्केट आयो, कुन 1830को आसपासमा आयो, त्यसपछि के भयो, यो मार्केट बढ्यो। अबको लागि सपोर्ट कुन भयो हुने भयो त, त्यही 1800को आसपास सपोर्ट हुने भयो। सपोर्टमा आयो, त्यसपछि फेरि बढ्यो, सपोर्टमा आइसकेपछि फेरि बढ्यो। सपोर्टमा पहिला त मार्केट सपोर्टमा आएर फर्केको थियो, अब चाहिँ यो स्ट्रङ सपोर्ट हुन्छ भनेर यो एरियामा बाई गरिदिन्छ सबैहरूले, मान्छे स्मार्ट मनी रिटेलरहरूले बाई गरिदिन्छ। एकचोटि दुईचोटि दुईचोटि प्राइस ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ, स्ट्रङ सपोर्ट भन्छौँ। यो एरियामा फेरि आउँदाखेरि फेरि पनि माथि नै जान सक्ने चान्सेस हुन्छ। यो एरियामा प्राइस आयो, के भयो, माथि नै गयो। यसलाई चाहिँ हामीले के भन्ने त, सपोर्ट भन्ने है। यसलाई चाहिँ हामीले के भन्ने, सपोर्ट भन्ने। यो चाहिँ तलको सपोर्ट भयो। र फेरि मार्केट यहीँ आउँदाखेरि के हुन्छ त, फेरि मार्केट यही आउँदा यो पनि सपोर्ट भयो। के भयो, यो एरियामा पनि मार्केट घटेर आयो, यो पनि सपोर्ट भयो। अब मार्केट बढेर गयो, यो एरियाबाट बढेर गयो, यो एरियामा ठोकेर फेरि प्राइस तल आयो, यो चाहिँ के भयो, सप्लाई जोन भयो है। यो चाहिँ के भयो, रेसिस्टेन्स भयो। फेरि मार्केट यो 1800को आसपासमा आयो, त्यसपछि बढेर कहाँ गयो, 2200को आसपासमा गयो, यो चाहिँ के भयो, रेसिस्टेन्स भयो। फेरि मार्केट घटेर 1800 आसपासमा आयो, फेरि बढेर कहाँ गयो, 2200को आसपासमा गयो, यो चाहिँ के भयो, रेसिस्टेन्स भयो। र फेरि मार्केट 1800 आसपासमा आयो र फेरि बढेर कहाँ गयो, यही 2200को आसपासमा गयो। त्यसपछि मार्केटले रेन्ज सिफ्ट गर्यो, रेन्ज सिफ्ट गर्यो, यो एरियामा 1800 आउन खोजेन, बायरहरू स्ट्रङ छ, अब फाइनल्ली ब्रेकआउटै गर्नेवाला छ भन्ने भयो।
यो एरियामा रेन्ज सिफ्ट गर्यो, 1800 2200 1800 2200 गरेको मार्केट चाहिँ 1800 आउन मानेन, 1950मै एकुमुलेसन भयो, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न भयो, फाइनल्ली ब्रेकआउट भयो, त्यसपछि मार्केट राम्रो माथि गयो। अबको लागि मार्केट घटेर आउँछ भने यो एरिया नै सपोर्ट हुन्छ है। अब चाहिँ 1800लाई सपोर्ट भन्न मिल्दैन, अब चाहिँ मार्केट घट्छ नै भने अबको लागि सपोर्ट भनेको हाम्रो 2278को एरिया स्ट्रङ सपोर्ट हुन्छ है। र अब यो एरियामा हेरौँ एकचोटि, यो एरियामा पनि सपोर्ट रेसिस्टेन्स छ, यो एरियामा सपोर्ट रेसिस्टेन्स छ। यो चाहिँ फेक ब्रेकआउट थियो माथिको। हामीले डेलीमा पनि हेर्न सक्छौँ, हामीले विकलीमा पनि हेर्न सक्छौँ है। यो एरियामा के भयो मार्केट, यसलाई डेलीमा हेर्दा पनि बेटर हुन्छ किनभने हामीसँग चार्ट धेरै हुन्छ। यो एरियाबाट प्राइस बढ्यो है, यो एरियाबाट प्राइस बढ्यो, माथि यो एरियामा गयो, यो एरियाबाट रिजेक्सन खायो। अब मार्केट घटेर आउँदाखेरि यही एरियामा सपोर्ट लिन सक्ने चान्सेस हुन्छ, तर यो एरियाभन्दा अलिकति माथिबाटै मार्केट फर्किएको छ। फेरि मार्केट बढ्यो, दुईचोटि ठोक्कियो, फेरि यही एरियामा ठोक्कियो, तिनचोटि ठोक्कियो, फेरि मार्केट घट्यो, यो एरियामा आयो, यो चाहिँ सपोर्ट भयो, फेरि मार्केट बढ्यो, यो चाहिँ फेक ब्रेकआउट थियो, रियल ब्रेकआउट थिएन। ब्रेकआउट पछि बाई गर्ने भनेर हामीले ब्रेकआउटमा कहिले पनि बाई गर्दैनौँ, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै माथि जान खोज्छौँ भने बाई गर्छौँ। ब्रेकआउट भयो, रिटेस्ट गर्यो, त्यसपछि माथि गएन, यो चाहिँ फेक ब्रेकआउट थियो। यो पनि सप्लाई जोन ब्रेक गरेको थियो तर फेक ब्रेकआउट। त्यसपछि के भयो, फेरि मार्केट सपोर्टमा आयो, फेरि मार्केट बढ्यो, कुन एरियासम्म गयो, सप्लाई जोनतिर गयो, 2600 2800 2600 2800 2600 2800 गरिरहेछ है मार्केट। सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, यो एरियामा फाइनल्ली ब्रेकआउट गर्यो। अबको लागि चाहिँ हाम्रो सपोर्ट कुन हुन्छ त, अबको लागि चाहिँ हाम्रो यही एरिया सपोर्ट हुन्छ है। 2800 2760देखि 2800को आसपास चाहिँ हाम्रो लागि अबको लागि कुन हुन्छ त, सपोर्ट हुन्छ। पहिला चाहिँ 2600 2800 2600 सपोर्ट, 2800 रेसिस्टेन्ट थियो। नेप्सेकै कुराकानी गर्दाखेरि अब मार्केट बढ्दै गर्दा सप्लाई जोन कुन होला त, एकचोटि विकलीमै हेरौँ। नेप्सेमा अबको लागि सप्लाई जोन कुन होला त, प्राइस ठोक्केर रिभर्सल, प्राइस ठोक्केर तल गएको हुनु पर्यो। यो एरियाबाट प्राइस बढ्यो, प्राइस बढेर यो एरियामा गयो, यो एरियामा ठोक्केर प्राइस तल आयो। अब एउटा सप्लाई जोन चाहिँ यो हो है, एउटा सप्लाई जोन यो हो। यो एरियामा जाँदाखेरि प्राइस ठोक्केर फेरि तल नै आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा यो एरिया सप्लाई जोन थियो, प्राइस ठोक्कियो, फेरि करेक्सन भयो। यही एरियामा फेरि मार्केट आउँदा यही एरियामा ठोक्केर फेरि करेक्सन हुन सक्ने चान्सेस हुन्छ। यही एरियामा प्राइस ठोक्कियो, त्यसपछि फेरि करेक्सन भयो। र अब मार्केट बढेर फेरि यो सप्लाई जोन ब्रेक गर्यो भने अर्को सप्लाई जोन कुन होला त, अर्को सप्लाई जोन यो भयो। यो एरियामा प्राइस ठोक्केर प्राइस तल आएको छ, 3200 अल टाइम हाई। यो चाहिँ के भयो त, सप्लाई जोन भयो। एउटा यो 3000 आसपासको सप्लाई जोन भयो र 3000लाई ब्रेक गर्छ भने हामीलाई सप्लाई जोन कुन भयो त, 3200 आसपास चाहिँ हाम्रो सप्लाई जोन भयो। र मार्केट घटेर घट्छ भने चाहिँ हाम्रो लागि सपोर्ट कुन भयो त, पहिलाको सप्लाई जोन अबको लागि चाहिँ सपोर्ट हुने भयो। अबको लागि चाहिँ हाम्रो कुन हुने भयो त, 2800को आसपास चाहिँ सपोर्ट हुने भयो है। जुन एरियामा प्राइस बारम्बार ठोक्केर तल जान्छ भने चाहिँ त्यसलाई हामीले रेसिस्टेन्स भन्ने। कुनै एउटा एरिया जुन एरियाबाट प्राइस ठोक्केर प्राइस माथितिर जान्छ भने त्यसलाई हामीले के भन्ने, सपोर्ट भन्ने है त। हामीले कुनै एउटा सपोर्ट रेसिस्टेन्स होरिजेन्टल पनि हुनसक्छ, जस्तै इक्जाम्पलको लागि यस्तो होरिजेन्टल पनि हुनसक्छ। कुनै एउटा प्राइसमा आउँदै अथवा 200मा आउँदै 300मा जाँदै, 200मा आउँदै 300मा जाँदै, 200मा आउँदै 300मा जाँदै, 200मा आउँदै 300मा जाँदै गरिरहेछ भने फाइनल्ली ब्रेक गरेर रिटेस्ट गरेर माथि जान्छ भने चाहिँ अबको लागि हाम्रो सपोर्ट 300 हुन्छ। र अर्को ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्ट पनि हुन्छ है, ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्स हुन्छ। जस्तै इक्जाम्पलको लागि प्याटर्नको सपोर्ट रेसिस्टेन्ट हुन्छ, ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्ट हुन्छ। जस्तै डाउन ट्रेन्डमा गइरहेछ मार्केट, डाउन ट्रेन्डमा गइरहेछ मार्केट है, डाउन ट्रेन्डमा गइरहेछ मार्केट भने प्याटर्नको पनि सपोर्ट रेसिस्टेन्ट हुन्छ। जस्तै यो एरियाबाट बढ्यो, यहाँ माथि गयो, फेरि घट्यो, यहाँ आयो, फेरि बढ्यो, फेरि घट्यो, सपोर्टमा आयो, रेसिस्टेन्टमा गयो, सपोर्टमा आयो, रेसिस्टेन्टमा गयो, सपोर्टमा आयो, रेसिस्टेन्टमा गयो। यस्तै बारम्बार गर्छ भने फाइनल्ली ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि नै जान सक्ने चान्सेस हुन्छ। कुनै पनि हामीले वाललाई कुनै पनि प्राइस बारम्बार ठोक्किन्छ भने चाहिँ त्यो सपोर्ट होस् अथवा रेसिस्टेन्स होस्, त्यो चाहिँ फाइनल्ली ब्रेकआउटै गर्न सक्ने चान्सेस हुन्छ है। यो चाहिँ तलको सपोर्ट भयो, यो चाहिँ माथिको के भयो, रेसिस्टेन्स भयो। कुनै पनि प्राइसले सपोर्ट अथवा रेसिस्टेन्सलाई बारम्बार ठोक्किन्छ भने फाइनल्ली ब्रेकआउट गर्नै पर्ने हुन्छ, ब्रेकआउट नगरी सुक्खै छैन है। अर्को पनि हुन्छ, प्याटर्नहरूको पनि सपोर्ट रेसिस्टेन्स हुन्छ। जस्तै कुनै प्याटर्नहरूको पनि सपोर्ट रेसिस्टेन्स हुन्छ है। जस्तै राइजिङ वेज प्याटर्नहरू होला, फलिङ वेज प्याटर्नहरू होला, त्यस्तो प्याटर्नहरूको पनि सपोर्ट रेसिस्टेन्स हुन्छ। प्याटर्न कुन प्याटर्न बनेको छ, बुलिस प्याटर्न बनेको छ कि बेरिस प्याटर्न बनेको छ, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो है। सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, यसरी सपोर्टमा आउने रेसिस्टेन्टमा जाने गरिरहेछ भने फाइनल्ली के हुन्छ त, ब्रेकआउट गरेर तल नै आउन सक्ने चान्सेस हुन्छ। यो चाहिँ राइजिङ वेज प्याटर्न, यो बेरिस प्याटर्न हो है। यस्तो प्याटर्नहरू बन्छ भने चाहिँ फाइनल्ली तलतिर ब्रेकडाउन गर्छ भन्ने हुन्छ। Support and resistance, trend line support resistance हुन्छ, होरिजेन्टल सपोर्ट रेसिस्टेन्स हुन्छ, प्याटर्नहरूको सपोर्ट रेसिस्टेन्स हुन्छ। त्यो सपोर्ट रेसिस्टेन्सहरूमा हजुरले ब्याक टेस्टिङ गर्नुपर्ने हुन्छ, चार्टहरूमा ब्याक टेस्टिङ गर्नुपर्ने हुन्छ। यो एरियामा सपोर्ट रेसिस्टेन्स धेरै टाइपको सपोर्ट रेसिस्टेन्सहरू पनि देखिन्छ है। जस्तै ब्याङ्किङ सेक्टरमा हेरौँ, ब्याङ्किङ सेक्टरमा के छ त? ब्याङ्किङ सेक्टरमा विकलीमा हेर्छौँ भने फलिङ वेज प्याटर्नको सपोर्ट रेसिस्टेन्स, फलिङ वेज टाइपको प्याटर्नको सपोर्ट रेसिस्टेन्समा मार्केट खेलिरहेको थियो, फाइनल्ली ब्रेकआउट गरिदियो। के गर्यो? फाइनल्ली ब्रेकआउट गरिदियो। त्यसपछि के भयो? मार्केट राम्रो बढ्यो। यो एरिया सपोर्ट थियो, मार्केट बढ्यो, यहाँ गयो, फेरि सपोर्टमा आयो, फेरि रेसिस्टेन्समा गयो, फेरि मार्केट घटेर कहाँ आयो? फेरि मार्केट घटेर सपोर्टको नजिकै आयो, त्यसपछि फेरि रेसिस्टेन्समा गयो, फेरि सपोर्टमा आयो, यो एरिया सपोर्टमा आयो है, त्यसपछि रेसिस्टेन्समा गयो, त्यसपछि के गर्यो? रेन्ज सिफ्ट गर्यो, फाइनली ब्रेक गर्यो, त्यसपछि मार्केट माथि नै गयो। यो चाहिँ कुन प्याटर्न हो त? फलिङ वेज प्याटर्न हो। प्याटर्नहरूको पनि प्याटर्न कुन प्याटर्न हो भनेर आइडेन्टिफाई गर्ने, जुन प्याटर्न बनेको छ त्यसको जता ब्रेकआउट हुन्छ त्यतै जान सक्ने चान्सेस हुन्छ। यो एरियामा पनि फलिङ वेज प्याटर्न बनाएको छ मार्केटले है, फाइनली ब्रेक गर्यो भने माथि नै जान सक्ने चान्सेस हुन्छ। यो चाहिँ प्याटर्नको सपोर्ट रेसिस्टेन्समा मार्केट छ। यो एरियामा के भएको छ? यो एरियाबाट मार्केट घट्यो सप्लाई जोनबाट, फेरि के भयो? रेसिस्टेन्समा गयो, सपोर्टमा आयो, रेसिस्टेन्समा गयो, सपोर्टमा आयो, रेसिस्टेन्सलाई ब्रेक गर्यो, रिटेस्ट गर्यो, त्यसपछि मजाले बढेको छ है। सपोर्ट रेसिस्टेन्सको बारेमा बुझ्नुभयो होला। कुनै पनि कुनै एउटा एरिया, त्यो एरियाबाट मार्केट ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ, र कुनै एउटा एरिया त्यो एरियामा प्राइस ठोकेर प्राइस तल आउँछ भने त्यसलाई हामीले के भन्छौँ? रेसिस्टेन्स भन्छौँ। सपोर्ट एन्ड रेसिस्टेन्स धेरै राम्रो काम गर्छ, धेरै पावरफुल छ। हजुरहरूलाई टेक्निकल एनालाइसिस त्यति धेरै आउँदैन भने चाहिँ सपोर्ट रेसिस्टेन्सको आधारमा बाई गर्दा पनि धेरै फाइदा हुन्छ है। डिमान्ड जोन सप्लाई जोनमा बेचिदिने, डिमान्ड जोनमा किनिदिने, सपोर्टमा किन्ने रेसिस्टेन्समा बेचिदिने, सपोर्टमा किन्ने रेसिस्टेन्समा बेचिदिने, अथवा रेसिस्टेन्स ब्रेक गर्छ भने ब्रेक पछि रिटेस्टमा किन्ने र त्यसलाई नै सपोर्ट मानेर फेरि सपोर्टमा किन्ने, सप्लाई जोनमा बेचिदिने। सप्लाई जोनहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। प्राइस ठोकेर तल नै गएको छ भने चाहिँ त्यो के हो त? सप्लाई जोन हो, रेसिस्टेन्स हो। यो चाहिँ के हो? यो एउटा रेसिस्टेन्स, यो एरिया के हो त? रेसिस्टेन्स हो। यो एरियामा प्राइस ठोकेर प्राइस तल गएको छ। अबको लागि रेसिस्टेन्स कुन हुन्छ त? अब यो एरियाबाट प्राइस ठोकेर के भयो? प्राइस तल गएको छ, त्यही भएर यो चाहिँ रेसिस्टेन्स जोनहरू है त। सपोर्ट चाहिँ कुन हो त? अबको लागि यो ब्रेक गरिसकेपछिको सपोर्ट चाहिँ यो हो है त। अबको लागि सपोर्ट चाहिँ यो हुन्छ। योभन्दा तलको सपोर्ट कुन हो त? योभन्दा तलको सपोर्ट यहाँ छ, योभन्दा तलको सपोर्ट यहाँ छ। योभन्दा तलको सपोर्ट कुन हो त? योभन्दा तल चाहिँ अलिकति तल नै छ है त। हामीसँग ग्यापहरूको सपोर्ट पनि हुन्छ। स्मार्ट मनी कन्सेप्टहरू एनालाइसिस गर्नुहुन्छ भने फेयर भ्यालु ग्याप, अर्डर ब्लकहरूको पनि सपोर्ट हुन्छ। अहिले चाहिँ बेसिकमा यति नै बुझ्दा पनि हुन्छ है त। हस्, आजलाई यति नै भने र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.